लास्टमा 6-7 जना थियौँ जम्मा। 6-7 जना हुने बेला फेरि दुईवटा साथी भुक्लुक्कै लागे, एउटा प्लाटुन बेसी, एउटा सेक्सन कमान्डर महिला। त्यसपछि हामी शहीद हुन 3-4 जना मात्र छौँ।
शहीद हुनुभयो।
उताबाट
कति बजे थियो त्यतिखेर?
बजे त घडीकोले हेर्ने र त्यस बेला अब थाहै भएन, समय त थाहा भएन। अब रितेटको खबर पनि गयो, तिनीलाई गोली पनि लाग्यो, गोली लाग्यो, दुइटै हतियारभरि निकालेर ल्यायौँ।
लगभग बिहानै बिहानको समय।
बिहान बिहानको समय उनलाई ल्याउने, हामी त त्यो हतियार पो बोक्ने कि तिनलाई पो ल्याउने। पछि रिटिटको कुरा भइसक्यो, मान्छेभरि अगाडि लिन जाने कुरै भएन। त्यो दुईजनाको सहित चाहिँ छोडेर हिँड्या हो। मेरो आत्माले त्यो अब त्यो सम्झिँदा अहिले पनि आँसु झर्छ, आँसु निस्किन्छ साथी गुमाउँदाका क्षणहरू।
अब भालुबाङको लडाइँ तपाईँहरूले यति कसरी गर्नुभयो? अब तपाईँ रेकी त गर्नुभयो।
भालुबाङको लडाइँ त तल हाइवे झर्ने बेला 3टा गाडीहरू गएका थिए।
गाडीमा जानुभयो?
होइन, उता गयो। गाडी गएपछि हामी एकछिन रोक्यौँ। अब लगभग सेना थप्यो भालुबाङमा, सशस्त्र प्रहरी हो, सेनाको गाडी जस्तै गयो, आक्रमण नगरौँ भन्ने पनि भयो। त्यसपछि फेरि आक्रमण गर्ने भन्ने भएपछि अब हामी सिधै एउटा कुरो पर भालुबाङ बजारमै पूर्वबाट आउने पर नआउँदै उहीँ लडाइँ भइहाल्यो। उहाँ बस्या रहेछ ड्युटीमा।
हजुर हजुर।
त्यो पहिलेदेखि नभएको, त्यही दिन गएर बस्या रहेछन्। उताको लडाइँ भयो, हामी चाहिँ सिधै गएर नजिकै गएर हामी प्रतीक्षालयमै पुगेका थियौँ। प्रतीक्षालयमा पुगेर लडाइँ सुरु गऱ्यौँ।
ए, अनि उसले चाहिँ अगाडि तपाईँहरूले एट्याक गर्यो?
अगाडि त हामीले फायर खोलेपछि उसले अट्याक गर्यो। उता बजारमा पहिले लडाइँ भइगयो, ऊ पनि रेडी हुने भइहाल्यो। हामी पनि उताको उति उनीहरूको झन् वाक्य ताक्य हुने कुरै भइहाल्यो। हामी नजिकै पुगेर तार छेउमा पुगेर लडाइँ फायर खोल्यो।
अब तपाईँको प्रत्यक्ष ब्यारेकमै गएर अथवा यो के अरे प्रहरी ब्यारेकमै गएर लडेको त यही होला पहिलो?
प्रहरी ब्यारेकमा अब पहिलो सशस्त्र ब्यारेकमा अब पहिलै भनौँ।
सशस्त्र ब्यारेक।
हुन त त्योभन्दा अगाडि अर्घाखाँचीमा पनि गइएको थियो। अर्घाखाँचीमा म कमिसारको रूपमा थिएँ। त्यहाँ ब्यारेक पछि त त्यो कब्जा भएको ब्यारेकमा पनि गएर हेरेर आइयो।
हजुर हजुर।
त्यहाँ नजिकै, हामी नजिकै थियौँ ब्यारेक हान्ने बेला। त्यहाँ पनि लडाइँ त अब आफू कमान्डर भएर लडेको अब भालुबाङ अब प्रहरी चौकी सशस्त्र प्रहरी पहिलो हो, अब प्रहरी चौकी त दोस्रो तेस्रो भइसक्यो।
भालुबाङ नै हो। अब यसको रोचक कुरा भनिदिनुहोस्, कसरी लडाइँ सुरुवात भयो, कति अब गोली बरस हुन्छ नि, पर्र भयो होला अथवा केही भयो होला, कसरी एट्याक भयो, कसरी उसले जवाबी कारबाही सुरुवात गर्यो?
गोलीको कुरा त अब भ्यालुै हुँदैन। अब यताबाट पनि पुरै अटो हतियार हान्ने हुन्छ, उताबाट पनि अटो हतियारै हान्छ। उसले पनि
ब्रस पर्र यता पनि पर्र।
राति त पुरै बल्दै आउँछ होला त गोली।
गोली त नजिकमा त थाहा हुन्न, टाढामा रातो बलेर आउँछ।
हजुर हजुर।
त्यो अब पावर पनि घट्दै आउँछ। नजिकमा त थाहा हुन्न कतिखेर आउँछ, कतिखेर स्पिडमा आउँछ, के अरे स्पिडमा जान्छ। त्यो झिर्ली त्यो मुखमा भरि झिर्लिङ झिर्लिङ गर्छ। त्यो हतियारको मुखमा झिर्लिङ झिर्लिङ गर्छ गोली जाने बेला।
यताबाट फायर गर्ने बेला
यताबाट गर्दा पनि त्यो हुन्छ, उसको पनि हुन्छ।
ए,
उसको पनि
त्यसैमा हान्छ होला नि।
जहाँ जिर्लिङ गर्छ त्यहीँ हान्ने हो। अँध्यारोमा त मारामार त भइगयो।
मारामार त
पुरै आक्रमण गरिसकेपछि बत्ती त पुरै बन्द भयो होला नि।
भित्र त कति मारिया हुन्छ, कति मारिया हुन्न। अब बन्द त नहुने त्यो ऊ अँध्यारो हुन्छ, बत्तीहरू मर्या हुन्छ सबै।
तर भेरीलाई फाल्छ नि कतिखेर त उज्यालो पार्छ नि त्यतिखेर त।
उसको बत्तीहरूलाई कहाँ कहाँबाट कसरी मारिदिने हो, मारिदिने, अँध्यारोमा उसलाई पार्ने हो। त्यसपछि उसले भेरी लाइट फाल्छ। अँध्यारो भयो भने त त्यो हेर्नको लागि उसले भेरी लाइट फाल्ने बेला कभर लिएर उसलाई पनि राम्रोसँग हेर्ने हो। त्यही बेला फेरि काटी काटी छन् उसको पोस्ट कहाँ कहाँ गजबसँग हेर्ने हो। त्यही बेला फेरि उसले बाहिर हेर्न फाल्छ, हामीले उसलाई पनि हेर्ने हो। ऊ त दुइटैलाई फाइदा हो त्यो त।
अब त्यहाँ लडाइँ सुरुवात भयो, अलिकति लडाइँकै चित्र भनिदिनुहोस् न अब।
लडाइँ त अब मेरो कमानमा 45 जना गएका थियौँ। त्यसपछि चाहिँ 2 इन्ची मोटरहरू माथि बाटोबाट हान्थे, तिनलाई पनि कमान थियो। त्यसपछि तलबाट एसल्ट ग्रुपहरू 3टा एसल्ट ग्रुप थियो। त्यसपछि हामी चाहिँ प्रतीक्षालयबाट थोरै अगाडि त छ, त्यहाँको जाँदै तार काट्दै हान्दै गर्थ्यौँ।
त्यसपछि त्यहाँ अब साथीहरू शहीद पनि भए। कति चाहिँ मैले लगेको ग्रुपमा कति 5-6 जना जति शहीद भए।
5-6 जना।
कतिपय त घाइते पछाडि पठाइयो। पछाडि पठाउँदै गर्दा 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 पछि चाहिँ बाटोमा सादात भयो।
उहाँ सादार भयो।
एउटा नानी त यो भित्ताबाङको थिए। पहिले त एसल्टमा राखेको थिएँ मेरो भेसीले, म कमान्डर थिएँ। त्यसपछि त्यसको मनोबल अलि कमजोर कमजोर जस्तो देखेँ। आफू त लड्नै जाने भन्थ्यो। त्यसले चाहिँ के भनेको थियो भने म यो पटक जसरी पनि शहीद हुन्छु, मेरो घरतिर खबर राम्रोसँग समयमा पुर्याइदिनु होला भनेको थियो। त्यसपछि त्यसलाई चाहिँ पछि सुरक्षा सेक्युरिटी ग्रुपमा राखेर छोडेँ। तर त्यो कतिखेर कहाँ गोली लाग्यो कहाँ लाग्यो थाहा भएन। फर्केर यो उकालो आउने बेला पो ऊ पनि शहीद भइगयो भन्छन्। अरू त अगाडिको लडाइँमा त अब मेरो स्टाफ खुब लडाकु थियो जङकोटको भरत, अझ पनि खै अहिले कता छन् तिनी। तार काट्दै गर्छन् त्यहाँ, फेरि हान्छ, कोही घाइते हुन्छन् त्यसलाई पठाउँछौँ। फेरि हान्दै हामी प्रतीक्षालयमा त्यसको कभरबाट पारिहाल्छौँ। फेरि पछिबाट यता कताबाट गोली आइरहेको छ भने हेर्न जाने बेला त पछि केही कहीँबाट पनि गोली हान्न, फेरि कहाँबाट आयो त्यो पत्ता लागेन। फेरि अगाडि गइयो। पछि चाहिँ लड्दै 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 गर्दा तारहरू त हामी छिर्ने त बनाइसकेका थियौँ लगभग, तर हाम्रो सङ्ख्या भित्र छिरेको थिएन।
हजुर हजुर, भित्र छिरिसक्नु भएको थिएन।
हाम्रो टिम धेरै छेदविच्छेद भइगयो। अर्को पूर्वबाट आउने ग्रुप चाहिँ अब पूर्वबाट आउने ग्रुप भालुबाङमै लडाइँ, उतै बजारमै लडाइँ भएर वर भ्याउन सकेन।
घेर्न सकेन।
आयो आउन त पछि त्यहाँ बम बिछेडिया रहेछ, त्यहीँ परेर कति घाइते भइगए। हाम्रो त बम त थिएन अगाडि त।
हजुर हजुर,
तर प्रतीक्षालयतिर भएर होला
प्रतीक्षालयतिर मेन पोस्ट अगाडि मेन बाटोतिर भयो, उसको त्यहाँ जाने बाटैमा पर्यो।
तेरा जनसमुदायहरूको आवत जावत पनि भयो, यातायातको आवत जावत पनि।
आवत जावत यातायात धेरै हुने हुनाले त्यतातिर खासै राखे थियो कि थिएन थाहा भएन है। गोलीबाट नै घाइते भयो साथीहरू। त्यसपछि पछाडि लग्दा ल्याउँदै गर्दा लास्टमा 6-7 जना थियौँ जम्मा।
जम्मा।
6-7 जना हुने बेला फेरि दुईवटा साथी भुक्लुक्कै लागे, एउटा प्लाटुन बेसी, एउटा सेक्सन कमान्डर महिला।
फेरि
त्यसपछि हामी शहीद हुन 3-4 जना मात्र छौँ।
शहीद हुनुभयो।
उताबाट
त्यति कति बजे थियो त्यतिखेर?
बजे त घडीकोले हेर्ने र त्यस बेला अब थाहै भएन, समय त थाहा भएन। अब रिट्रिटको खबर पनि गयो, तिनीलाई गोली पनि लाग्यो, गोली लाग्यो, दुइटै हतियारभरि निकालेर ल्यायौँ।
लगभग बिहानै बिहानको समय।
बिहान बिहानको समय उनलाई ल्याउने हामी त त्यो हतियार पो बोक्ने कि तिनलाई पो ल्याउने। पछि रिट्रिटको कुरा भइसक्यो, मान्छेभरि अगाडि लिन जाने कुरै भएन। त्यो दुईजनाको सहित चाहिँ छोडेर हिँड्या हो। मेरो आत्माले त्यो अब त्यो सम्झिँदा अहिले पनि आँसु झर्छ, आँसु निस्किन्छ साथी गुमाउँदाका क्षणहरू। दुईवटा साथी चाहिँ अगाडिका भरि त सप्लाई गऱ्यौँ, पछि त अब रिट्रिट हुने खबर भयो।
रिलिज हुने टाइम भयो।
अब त्यहाँ न त्यो तिनीहरूको हतियारहरू राइफल एसएलआरहरू थिए, तिनीहरू पनि ल्याउनै पर्यो, ल्याउन सक्यो तिनी।
तिनीहरू ल्याउन पाइयो।
त्यो बोकेर तिनलाई ल्याउन सकेन फेरि। अब निकाल्ने उयो माथि बाटोतिर निकालेर ल्याउने हो। त्यसपछि अब 3-4 जना 4-5 जनाले अब दुईवटा मान्छे बोक्ने कि हतियार बोक्ने भन्यो। अब घाइते हतियार त हामी त्यहाँ जतिजना छौँ त्यति हतियार छ, तिनीहरूको पनि हतियार ल्याउनु पर्यो, गोली गट्टा पनि निकालेर ल्यायौँ। अब उसलाई चाहिँ ल्याउन सकेनौँ पछि।